दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता तथा सांसद हितबहादुर तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
अब यो संसदीय कुराबाटै सुरु गरौँ। अस्ति पहिलो बैठक हिउँदे अधिवेशनको, त्यहाँ चाहिँ सभामुख अलिक पेले किसिम पेलेर अगाडि बढेको जस्तो एउटा दृश्य देखियो र पहिल्यै बैठक चाहिँ विपक्षी दलले, विशेषतः रासोपाले बहिष्कार गरेको जस्तो दृश्य देखियो। पछि तपाईँहरूका प्रमुख सचेतकले पनि प्रश्न त उठाउनु भएको थियो, तर त्यो त्यत्तिकै त्यो जति चर्चा हुनुपर्ने हो त्यसरी बढेन कि भन्ने किसिमले एक किसिमले व्याख्या हुँदै आयो भने संसदीय अभ्यासमा सत्तारूढ दलको छाया पर्यो कि भन्ने किसिमले पनि यो बिचमा व्याख्या भइरहेको छ। यसैबाट सुरु गरौँ, यहाँहरूको बुझाइ के छ यसमा?
अब व्याख्या जसरी गर्दा नै हुन्छ है, त्यो आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो चाहिँ तर्कको कुराहरू हुन्छन् है।
अह अह ओहो
तर त्यो दिन भएको चाहिँ के हो भने हामी सबै प्रतिपक्षीहरू एउटै स्वरमा पनि जान सक्थ्यौँ होला,
ओ
किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको प्रश्न नाजायज थिएन है।
अह
उहाँहरूले अब केही विशेष महत्त्वका कुराहरू हामीले राख्न पाउनुपर्छ संसद सुरु हुँदै गर्दाखेरि भन्ने उहाँहरूको माग थियो।
अह
अब त्यतिसम्म त ठिकै थियो, तर उहाँहरूले बहिष्कार गरेर जानुहुन्छ भन्ने कुरा चाहिँ हामीसँग कुरा भएको थिएन है।
ए हजुर अह
अब यो के भने अब प्रमुख के अरे प्रतिपक्ष भयो भन्दैमा सबै एउटै मुद्दामा सबैको एउटै सहमति हुन्छ भन्ने कुरो हुँदैन है।
अह
कतिपय अब प्रतिपक्षमा रहने दलहरूको दलै पछिका आफ्नो आफ्नो धारणाहरू पनि हुन सक्छन्, आफ्नो आफ्नो बुझाइहरू पनि हुन सक्छन् र विरोध गर्ने शैली र तरिका पनि अलग अलग हुन सक्छन्।
हुन्छन् हुन्छ
त्यसो हुँदाहुँदै पनि अलि सल्लाह भएको भए चाहिँ हामीले यसरी जान खोजेका छौँ, तपाईँहरूको सहयोग हामीलाई पनि चाहिन्छ भन्ने खालको यदि भएको थियो भने चाहिँ सायद हामी पनि अब उहाँहरू जस्तै गरी उभिएर पनि चाहिँ विरोध जनाउन सक्थ्यौँ होला।
हजुर।
उहाँहरूले पछि बहिष्कार गर्नुभयो, बहिष्कारमा जाने कि नजाने भन्ने कुरा पनि त्यहाँ सल्लाह हुन्थ्यो होला। एउटै तरिकाले जान पाएको भएदेखि अझ राम्रो हुन्थ्यो। अब तैपनि अब त्यसो नहुँदाखेरि चाहिँ अब यो प्रतिपक्ष के अरे सरकारको छाया पर्यो भन्ने खालको कसैले अब व्याख्या गर्लान्। अब त्यसलाई व्याख्याको रूपमा बुझे पनि हुन्छ, अब व्याख्याको रूपमा बुझे पनि हुन्छ। तर चाहिँ के भने त्यो अब त्यसको चाहिँ फेरि खासै त्यति धेरै फरक परेको कुरा चाहिँ होइन।
कति तर्कसङ्गत?
उहाँले विरोध जनाउनु भयो, हामीले पनि चाहिँ अब मात्रै उहाँहरूको शैली र तरिकामा आफ्नो विरोध चाहिँ अब नदर्शाएको मात्रै हो।
मैले हो।
उहाँहरूले उठाउनु भएको माग र मुद्दा चाहिँ अब सही थियो। सभामुखले उहाँहरूलाई चान्स दिनु पर्थ्यो, उठेर चाहिँ हामी केही विषयवस्तुहरू राष्ट्रिय महत्त्वका केही विषयवस्तुहरू राख्न चाहन्छौँ भन्ने खालको भइसकेपछि दिनु पर्थ्यो। त्यो नदिनु चाहिँ सभामुखको कमजोरी हो।
अब यहाँनिर मैले अर्को प्रश्न किन यो तपाईँलाई जोडेको भने तपाईँ माओवादीको नेता हुँदै गर्दा पनि जस्तो त्यो दिन तपाईँका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोल्नुभयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि बोल्नु भएन, दुवैजनाले पूर्व प्रधानमन्त्रीको हैसियतमा बोल्न पाउनु भएको भए त त्यहाँ समय अलिक त्यो हद हुँदैन थियो होला, जति बोल्न नि पाउनुहुन्थ्यो होला। तपाईँहरूलाई चाहिँ दलीय हैसियतमा त्यो नेताहरूलाई बोल्न दिएकाले नबोल्नु भएको हो त्यहाँ?
होइन, बोल्न चाहेको भए अब पूर्व प्रधानमन्त्रीहरूले त्यही दिन मात्रै कुर्नु पनि पर्दैन है।
अह अह हो
प्रधानमन्त्रीहरूको हकमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू हकको हकमा चाहिँ उहाँहरूले विशेष समय माग्नुभयो भने जतिखेर पनि चाहिँ दिनुपर्ने हाम्रो संसदीय परम्परा छ।
हो हो छ
त्यो हिसाबले उहाँहरूले बोल्न पाउनुहुन्थ्यो।
अह
तर के भने अब जसले बोले पनि आखिर कुरो एउटै बोल्ने हो।
अह
किन चाहिँ अब दलको नेताले नै बोल्नु पर्यो, किन चाहिँ अब पूर्व प्रधानमन्त्रीले नै बोल्नु पर्यो भनेर मात्रै हो। कमरेड प्रचण्ड चाहिँ फेरि के हो भने पूर्व प्रधानमन्त्री मात्रै होइन, प्रमुख प्रतिपक्ष दलको चाहिँ अब दल नेता पनि हो।
दलको हो ओहो
त्यो भइसकेपछि स्वतः चाहिँ उहाँको अग्राधिकार चाहिँ अब त्यहाँ चाहिँ कायम हुन्छ, तर उहाँले बोल्न नचाहेर हो। अब कुनै दिन उहाँले चाहिँ अब समग्रमा किन अब अरू अरू दलकाले पनि अब बोल्ने नै कुरा हुन्छ, फेरि समय चाहिँ बर्बाद गर्ने कुरा पनि त्यति राम्रो हुँदैन धेरै त्यो होइन दल होइन, प्रधानमन्त्रीहरूले अथवा पूर्व प्रधानमन्त्रीहरूले अथवा चाहिँ प्रचण्डले चाहिँ बोल्न पाउनु भएको थियो भने उहाँको लागि चाहिँ त्यो त कसैले चाहिँ त्यो बोल्न नदिने भन्ने कुरो सभामुखले पनि बोल्न तपाईँले बोल्न पाउनुहुन्न भनेर भन्दैन, भन्ने कुरा हुँदैन।
भनेको त्यो दलीय हिसाबले समय छुट्याएर नबोलेको होइन। हो, किन मैले यो किन गरेँ भने जस्तो अब उताबाट त प्रधानमन्त्रीले बोल्नुभयो, पूर्व प्रधानमन्त्री र सत्तारूढ दलकै होइन सभापतिले बोल्दै गर्दाखेरि यताबाट पनि मान्छेले के अपेक्षा गरेको थियो भने माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डले पनि अब त्यहाँ चाहिँ सम्बोधन गर्नुहोला भन्ने आशा गर्दै गर्दा यो किन भएन भनेर मान्छेले सोधिरहेको छन्।
होइन होइन होइन, प्रचण्डले नचाहेर हो, प्रचण्डले नचाहेर नबोल्नु भएको अथवा हाम्रो दलले चाहिँ अब प्रधानमन्त्रीले नै बोल्नुपर्ने चाहिँ हैसियतको चाहिँ यो अहिलेको चाहिँ यो कार्यक्रम पनि होइन है।
हो
अब सामान्यत अब यो संसदको सुरुवातको दिन सबैले शुभकामना, सबै दलहरूको तर्फबाट चाहिँ शुभकामना दिने प्रचलन हुन्छ। त्यो प्रचलन अनुसार चाहिँ दलको एकजनाले बोल्दाखेरि भइहाल्छ भन्ने हिसाबले हाम्रो प्रमुख सचेतकले हितराज पाण्डेले बोल्ने कुरा भएको हो र उहाँले बोल्दाखेरि पनि दलको धारणा, दलगत धारणा गइ नै हाल्यो।
हो
महत्त्व दिने नदिने भन्ने कुरो पनि त्यस्तो हुँदैन, किनकि दल कुनै व्यक्ति विशेषलाई हेरेर चाहिँ त्यहाँ अब महत्त्व दिने या नदिने भन्ने कुरा हुँदैन। त्यो चाहिँ के भने दलगत उपस्थिति हो। दलगत चाहिँ अब उहाँहरूले राखेको चाहिँ धारणाहरू, भनाइहरू, मुद्दाहरू सबै दलगत चाहिँ अब कुराहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि त्यसले पनि चाहिँ अब राष्ट्रिय महत्त्व पाइ नै हाल्छ। प्रचण्डले बोल्दाखेरि चाहिँ के हुन्थ्यो भने स्वभावैले अलि बढी बोल्नुपर्ने हुन्थ्यो। फेरि बोल्न फेरि पूर्व प्रधानमन्त्रीहरूले बोल्दाखेरि चाहिँ टाइमको कुनै लिमिटेसन पनि हुँदैन, त्यसो गर्दै गर्दाखेरि अब त्यसै त अब ढिलो भइरहेछ।
हुँदैन। हो
ढिलो माथि 1 बजी चाहिँ सुरुवात भएको छ।
हो
धेरैवटा चाहिँ उता चाहिँ अब स्वतन्त्रका चाहिँ एकल चाहिँ सांसदहरूले पनि चाहिँ बोल्नुपर्ने त्यहाँ हुन्छ। त्यसमा पनि फेरि अब हाम्रो चाहिँ अब चौथो ठुलो दल, चौथो ठुलो दलको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ न, उहाँहरूले चाहिँ केही छिन चाहिँ उठेर
अवरोध गर्नुभयो, बहिष्कार गर्नुभयो।
अवरोध गरेर चाहिँ टाइम त्यसै पनि चाहिँ अब बढी लाग्ने भइरहेछ भन्ने यो सबै कुरो सोच विचार गरेरै उहाँले नबोल्नु भएको हो।
हो,
र उहाँले चाहिँ फेरि बोल्ने योजना बनेर के अरे बनेको छ, पार्टीले बोल्ने भन्ने कुरो चाहिँ अब सोच बनाइसकेको छ। उहाँले कुनै पनि दिन मागेर प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख नेताको हैसियतले बोल्नुहुन्छ, बोल्ने हिसाबले चाहिँ अब तयारी गरिराख्नु भएको छ।
त्यही संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही भाषाहरू प्रयोग गर्दै गर्दाखेरि जस्तो यो यति समयमा पास गर्नु पर्यो होइन यो विधेयक, नत्र भने म अर्को अध्यादेश ल्याइदिन्छु भन्ने कुरा जस्ता कतिपय त्यही क्रममा चाहिँ संसदलाई पेलेर जानुपर्छ भन्ने खालका भाष्य देखिने खालका अभिव्यक्तिहरू पनि दिनुभयो त्यहाँ। तपाईँहरूले कसरी लिनुहुन्छ यसलाई?
अब यो चाहिँ के भने यो केपी ओली शर्मा भनेको अब हुन त मैले उहाँलाई धेरै तुच्छ वचन चाहिँ अब ले बोलेर चाहिँ आलोचना गर्न खोजेको होइन है। केपी ओली भनेको चाहिँ खासै राजनीतिक मान्छे होइन है। उहाँको विगत र चाहिँ अब अहिलेको वर्तमान अवस्था हेर्ने हो भने हिजो उहाँले हेरेको के अरे उहाँले हिजो गर्नुभएको चाहिँ काम कारबाही र शैलीहरू र अहिले उहाँले चाहिँ गरिराख्नु भएको चाहिँ अब काम कारबाही र शैलीहरूको बिचमा आकाश र जमिनको फरक छ। हिजो आफै दलको अथवा पार्टीको चाहिँ सत्तामा नहुँदाखेरि, दलको पार्टीको सत्तामा नहुँदाखेरि र चाहिँ राजकीय सत्तामा पनि नहुँदाखेरि चाहिँ आफ्नै दलको पूर्व चाहिँ अब नेताहरूलाई उहाँले बाहिर बसेर जति पनि जे पनि चाहिँ बोलेर आलोचना गर्नुहुन्थ्यो है, आलोचना गर्नुहुन्थ्यो।
हो
तर के भने आज त्यतिको पनि होइन, सामान्य जो चाहिँ जायज थियो राष्ट्रिय महत्त्वको मुद्दा के महत्त्वको मुद्दालाई लिएर आलोचना गर्ने मान्छेहरूलाई उहाँले फ्याटी चाहिँ अब कारवाही गरेर अब दलभित्र चाहिँ आफ्नो चाहिँ अब निरङ्कुशता चाहिँ प्रदर्शन गर्ने काम गरिराख्नु भएको छ। त्यति मात्रै होइन, राजकीय सत्तामा हुँदाखेरि पनि हिजोको चाहिँ योभन्दा अघिल्लो प्रधानमन्त्री कालमा के गर्नुभयो भन्ने कुरो त अब तपाईँले देखिराख्नु भएकै छ है। संसद विघटन गर्ने कुरा दुई दुई पटकसम्म संसद विघटन गर्नुको निमित्त चाहिँ उहाँले चाहिँ अब
हो, प्रयास गरेको कुरा
प्रयास गर्नुभयो है। पछि चाहिँ जनदबाब र चाहिँ अनि उता चाहिँ अब सर्वोच्चको चाहिँ आदेशपछि मात्रै चाहिँ त्यो पुनर्स्थापन हुने काम चाहिँ भएको छ।
परमादेशका कारण।
त्यस कारणले अब उहाँले अब यो अहिले पनि चाहिँ जो 6वटा चाहिँ अध्यादेश ल्याउने काम गर्नुभयो नि, त्यो 6वटा अध्यादेश पनि उहाँले ल्याउने बेलामा ल्याउनु भएको होइन कि चाहिँ उहाँले संसद चाहिँ अब थकित भइसक्यो, अब संसद बन्द भइसकेपछि पहिला नै चाहिँ 1-1.5 महिनाभित्रमा ल्याउनु पर्थ्यो।
ओहो, होइन,
यदि चाहिँ भनौँ न अब केही गर्न नै खोज्नु भएको थियो भनेदेखि चाहिँ है। पछि उहाँले अब संविधानको धारा 114लाई टेकेर चाहिँ उहाँले यो अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश ल्याउनुको पछाडि चाहिँ के देखिन्छ भने यो समय र चाहिँ त्यो अध्यादेश जसरी ल्याउनु भयो भने त्यो हिसाबले हेर्दाखेरि पनि अब यो दलमा जाँदाखेरि अब यो पहिलो कुरो चाहिँ राम्रा कुराहरूको पनि जस आफूले नपाउने भयो र नराम्रो कुराहरू त ल्याउन नदिने नै भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो एकल चाहिँ अब स्वामित्व ग्रहण गर्ने हिसाबले र चाहिँ एकल ढङ्गले चाहिँ अरू दलहरूलाई चाहिँ पेल्ने हिसाबले भनेर चाहिँ उहाँले अब यो 6वटा अध्यादेश चाहिँ अब ल्याउने काम गर्नुभयो।
ओहो,
त्यसो भएको कारणले उहाँको चाहिँ यो एउटा मनोवृत्ति भनेको चाहिँ कस्तो भने उहाँ चाहिँ त्यो अराजक पनि हो, निरङ्कुश पनि हो।
उहाँ त अझै ल्याउँछु भन्नुहुन्छ।
एक प्रकारले के भने अराजकहरू निरङ्कुश हुन्छन्। किन निरङ्कुश हुन्छन्? अराजकता चाहिँ व्यक्त गर्ने भनेको पनि आफ्नो मनोकाङ्क्षा चाहिँ व्यक्त गरेको हो नि त, होइन?
ओ एक्ज्याक्टली।
आफ्नो मनोकाङ्क्षा व्यक्त गरे हो। बाहिर आउँदाखेरि त्यो अराजक हिसाबले चाहिँ व्यक्त हुन्छ र चाहिँ सत्तामा हुँदाखेरि त्यो निरङ्कुश टाइपबाट चाहिँ व्यक्त हुन्छ।
शक्तिमा हुँदा
त्यसो भएको कारणले उहाँको चाहिँ त्यो आफ्नो शैली स्वभाव चाहिँ प्रदर्शन गर्ने के अरे गर्नुभएको हो। त्यो नगर्नु होला भन्न पनि चाहिँ सकिन्न। तर के भने त्यो गर्दै गर्दाखेरि मैले कति मूल्य चुक्ता गर्नु पर्ला भन्ने पनि चाहिँ हिसाब गर्नुपर्छ उहाँले।
होइन, यो कस्तो देख्यो भने नि, जस्तो उहाँले त्यसको प्रष्टीकरण दिँदै गर्दा म अध्यादेशमै आउनेवाला थिएँ, कानुन बन्न 6-7 महिना लाग्ने होइन, पास हुन नसक्ने, जबकि बलियो सरकार छ, दुई तिहाईको झन्डैको सरकार हुँदै गर्दाखेरि त्यो भनेको त कानुन निर्माणमा सांसदहरूको भूमिकामाथि पनि त प्रश्न हो नि, होइन र?
त्यो मात्रै होइन, यसमा चाहिँ के भने लोकतन्त्रमाथिको चाहिँ अब हस्तक्षेप पनि हो।
अँ अँ
तपाईँले भनेको कुरो पनि त्यही हो है।
अँ
खास गरिकन चाहिँ अब सार्वभौम चाहिँ अब संसदको काम भनेकै अब विधि निर्माण गर्ने हो है।
कानुन बनाउने हो।
विधि निर्माण गर्ने निकायलाई चाहिँ अब फेरि मैले अघि नै पनि भने, अब कुनै त्यस्तो चाहिँ कारणवश संसद बोलाउने बेला भएको छैन, भर्खरै चाहिँ थकित भएको छ, अति जरुरी महत्त्वको चाहिँ अब राष्ट्रिय चाहिँ अब मुद्दालाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ कानुन बनाउनु पर्ने भयो। त्यस्तो अवस्थामा चाहिँ हो भने संसद सङ्घीय संसदको दुवै सदनहरू नचलेको अवस्थामा बाहेक है, नचलेको अवस्थामा बाहेक अध्यादेश ल्याउन पाइँदैन है। उहाँले ल्याउन त नचलेकै बेलामा ल्याउनु भयो, तर के हो भने यदि त्यति महत्त्वपूर्ण थियो भने उहाँले त्यो संसदलाई एक हप्ता अगाडि बोलाइदिए भने हुन्थ्यो, अथवा त्यही चाहिँ के अरे अध्यादेशलाई एक हप्तापछि ल्याएर चाहिँ संसदमै पेस गरे भने हुन्थ्यो।
ओहो, अह अह।
त्यस कारणले उहाँ चाहिँ यो के भने यो चाहिँ सङ्घीयता, लोकतन्त्र र चाहिँ यो गणतन्त्रमाथिकै चाहिँ के अरे यो आक्रमण हो भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्ने हुन्छ
तर तपाईँहरूलाई त कन्टेन्टको विषय लिएर प्रक्रिया ठुलो कुरो होइन भनेरै पेलेर गए होइन? तपाईँहरू एकजुट त हुनुभयो, तपाईँहरूले त्यसलाई एउटा संज्ञा त दिनुभयो, एक ठाउँमा उभिनु त भयो विपक्षीहरू, तर कन्टेन्टको हिसाबले राम्रो छ, यो चाहिँ कन्टेक्स्टको हिसाबमा नजाउँ भनेर त पेल्न त पेल्यो।
है। अब यस्तो कन्टेन्टको बारेमा पनि अब हामी अहिले त्यो अध्ययनकै प्रक्रियामा छौँ है।
अह
अब साथीहरूले हिजो अस्वीकारको चाहिँ अब सूचना पनि जारी के अरे दर्ता गर्नुभएको छ है। त्यसमा पनि चाहिँ अब व्यापक छलफल हुन्छ, हामी अध्ययन गर्दैछौँ।
अह
त्यहाँ कन्टेन्टहरू कति चाहिँ अब जायज छन्, कति चाहिँ नाजायज छन् भन्ने कुरा एउटा त्यो महत्त्वपूर्ण कुरा हुँदै हो। त्यसमाथि पनि यो चाहिँ अब यो चाहिँ यो प्रोसेसको कुरा हुन्छ नि, यो प्रोसेसको कुरा भनेको पनि यो सामान्य कुरा होइन, किनकि यो प्रोसेसको कुरासँग चाहिँ यो अहिलेको चाहिँ लोकतन्त्र र चाहिँ गणतन्त्र अहिलेको परिवर्तन जोडिएको छ कि है।
हो, अह
जसले चाहिँ लोकतन्त्रको चाहिँ सम्मान गर्छ, लोकतन्त्रको के अरे विधि प्रक्रियाको चाहिँ अथवा विधिको चाहिँ अब शासनप्रति चाहिँ अब इमान्दार चाहिँ अब देखाउन चाहन्छ, उसले त त्यो विधि त उल्लङ्घन गर्न पाउँदैन नि त है।
विधि मूल्यको मान्यताको अह
त्यसो भएको कारणले मैले भनि नै सकेँ कि यो विधि भन्ने कुरा पनि सामान्य होइन, त्योसँग शैली जोडेको हुन्छ, स्वभाव जोडेको हुन्छ, त्यसमा नियत जोडेको हुन्छ र चाहिँ सिङ्गो लोकतन्त्रको चाहिँ प्रश्न जोडिएको हुन्छ। त्यसो भएको कारणले यो दुवै चाहिँ महत्त्वपूर्ण कुराहरू छन्।
त तपाईँहरू चाहिँ नि विपक्षीहरू किन कमजोर जस्तो देखिया त?
अब विपक्षीहरू कमजोर जस्तो चाहिँ अब यस्तो, अब हामी चाहिँ सायद यो
अङ्कगणितले नै हो।
चाहिँ अब नेपालको राजनीति अलि भिन्न ढङ्गले गुज्रेर आएको कारणले गर्दाखेरि पनि मान्छेहरूले अलि फरक ढङ्गले बुझ्ने प्रयत्न गरे होला है।
अह अह
हामी विपक्षी भनेको मात्रै विपक्षीको नाममा सरकारमा बस्नेहरूलाई अवरोध मात्रै चाहिँ सिर्जना गरेर समयको बर्बाद मात्रै चाहिँ गराउने, विधि निर्माणमा चाहिँ अब सहयोग नगर्ने, राज्य सञ्चालनको प्रक्रियामा अवरोधको रूपमा चाहिँ खडा भइरहनु पर्ने भन्ने मान्यता चाहिँ हामी राख्दैनौँ है। अब हामीले बोल्यो भने मूल कुरा त मुद्दा हो नि त, मूल कुरा मुद्दा हो। त्यही मुद्दालाई अब कसैले अलि भद्र तरिकाले चाहिँ अब त्यसको विरोध जनाउलान्, कसैले चाहिँ अब नाराबाजी गरेर चाहिँ अब असभ्य र चाहिँ अभद्र तरिकाले हैन असंसदीय चाहिँ अब शैली र चाहिँ अब तरिकाहरू पनि चाहिँ प्रदर्शन गर्न खोज्लान् है।
विगतमा तपाईँहरूले पनि गर्नुभएकै हो।
हामी सिक्दैछौँ। हामी चाहिँ वास्तवमा त्यो त्यसरी जानु मात्रै अब प्रतिपक्षको भूमिका निर्वाह हुन्छ भन्ने कुरामा हामी अब विश्वास गर्दैनौँ।
होइन।
हामी सरकारमा रहनेहरूलाई प्रतिपक्षको फेरि भूमिका भने पनि के हो त भन्दाखेरि राम्रो कुराको समर्थन गर्ने पनि हो र नराम्रो कुरा आउँदाखेरि चाहिँ हामीले त्यसको चाहिँ विरोध गर्ने र नराम्रो कुरा नगर्नको निमित्त सत्तामा रहनेहरूलाई चाहिँ अब सचेत गराउने, खबरदारी गर्ने कुरा नै हो। त्यसो भएको कारणले त्यो भएको कारणले गर्दाखेरि अब अस्तिको पहिलो दिन त त्यो त शुभकामना दिने कार्यक्रम नै हो है।
दबाब मात्र छैन।
यो सुरु हुँदै गरेको यो पाँचौँ चाहिँ अधिवेशन, संसदको चाहिँ अधिवेशन अब विधि निर्माणको दृष्टिले चाहिँ अब सरकारलाई सचेत गराउने, सरकारको भूमिका चाहिँ अब सकारात्मक बनाउने हिसाबले शुभकामना दिने कुरा नै हो त्यो है।
तर मैले
त्यस कारणले अब त्यो अरू चाहिँ भूमिका के हुन्छ भन्ने कुरा चाहिँ अब 25 गतेदेखि सुरुवात हुन्छ।
होइन, मैले यो त्यहाँको दृश्यलाई मात्रै हेरेर भनिरहेको छैन। जस्तो यो बिचमा समाजवादी मोर्चाको सक्रियताको कुरा भयो होइन, त्यसरी तपाईँहरू मोर्चाबद्ध हुन खोज्नुभयो, तर त्यहीँ पनि अब उपेन्द्र यादव जस्तो व्यक्तिले एउटा अलिक अप्ठ्यारो सिर्जना भएको अवस्था भयो। अब त्योभन्दा अगाडि विशेष अधिवेशनकै कुरा गर्नुभयो, त्यसमा पनि तपाईँहरू सफल हुन सक्नु भएन। र अहिलेको स्थितिमा त्यो जुन प्रस्ताव अस्वीकार गर्ने कुरा छ त्यसमा पनि उपेन्द्र यादव निर्णायक हुनुहुँदो रहेछ, म आज बिहान पढ्दै थिएँ। यो स्थितिले त तपाईँहरूले त विपक्षीले मोर्चाबन्द गर्न सक्नु भएन कि भन्ने प्रश्न के?
अब यसमा चाहिँ के हो भने अब यो हाम्रो मात्रै कुरा होइन है, मोर्चा बनाउने भन्ने कुरो त्यसमा चाहिँ सम्बन्धित दलहरू पनि जिम्मेवार हुने कुरा हो है।
अह
अब उपेन्द्रजीहरूले के चाहनुहुन्छ भन्ने कुराले त्यसको चाहिँ अर्थ राख्छ कि है।
अह
अब उहाँहरू यो निरङ्कुशतालाई साथ दिन चाहनुहुन्छ कि र चाहिँ निरङ्कुशतालाई है, निरङ्कुशतालाई साथ दिन चाहनुहुन्छ कि अथवा यो लोकतन्त्रको रक्षा गर्न चाहनुहुन्छ कि, उहाँको यो भूमिकाले चाहिँ निर्धारण गर्ने कुरा हो।
निरङ्कुशतालाई। अह अह
होइन भनेदेखि चाहिँ अब उहाँहरू चाहिँ एक प्रकारले भन्ने भनेदेखि हिजोको पृष्ठभूमि हेर्दाखेरि हिजो चाहिँ अब यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ थापना गर्ने क्रममा उहाँहरूको भूमिका हेर्दाखेरि उहाँहरूको सकारात्मक छ।
हो,
उहाँहरूको समेत चाहिँ अब आन्दोलनको योगको कारणले गर्दाखेरि अहिलेको यो परिवर्तन सम्भव भएको हो। त अहिले त्यो माथि चाहिँ खतरा पैदा भइरहेको छ।
सङ्घीयताको एउटा आधार बन्नुभयो।
तर खतरा पैदा भएको बेलामा उहाँहरूले बिना शर्त है यो ऊ नभनिकन यो खतरा नराम्रोलाई नराम्रै हो भनेर आउन सक्नु हुँदाखेरि जनताले पनि उहाँहरूलाई चाहिँ राम्रै मूल्याङ्कन गर्थे। होइन भनेदेखि चाहिँ अब उहाँहरूले एउटा बहानाबाजी गरिराख्नु भएको छ। हिजो चाहिँ उहाँहरूको दल चाहिँ फुटाउने चाहिँ अब काममा चाहिँ अब यो प्रचण्ड सरकार चाहिँ जवाफदेही छ, त्यस कारणले भन्ने खालको चाहिँ त्यही जो चाहिँ त्यो उनकै चाहिँ दलबाट फुटेर बसेकाहरू त्यहाँ अध्यादेशको चाहिँ अध्यादेश ल्याउने सरकारमा चाहिँ अब सामेल छ होइन, त्यसैले समर्थन गर्ने खालको काम गरिरहनु भएको छ।
अह
त्यस कारणले यो उपेन्द्रजीहरूको मधेसको चाहिँ यो समस्या के हो त भन्दाखेरि यो इगो भनौँ, इगो साध्ने होइन, मुद्दा हेर्ने भन्दा पनि चाहिँ अब को व्यक्ति कता छ, को व्यक्ति चाहिँ अब मतिर छ कि अर्कोतिर छ भन्ने एउटा चाहिँ यो व्यक्तित्वहरूको बिचको चाहिँ अब यो टकराव छ नि है। सायद चाहिँ अब त्यो नहुँदो थियो भने मधेसका दलहरू यसरी चाहिँ टुक्रा टुक्रा भएर जाने अवस्था हुँदैन थियो कि
तर पार्टी त फुटाइदिनु भएकै हो नि त तपाईँहरूले पनि सत्तामा हुँदा
होइन। फुटाइदिने भन्दा पनि कुरो के हो भने नि त्यो त
प्रचण्डले स्वीकार्नु भएको हो।
त्यो त के हो त भन्दाखेरि त्यो चाहिँ अब सबैलाई संवैधानिक हिसाबले पाएको अधिकारको कुरा पनि हुन्छ है। उहाँहरूको चाहिँ अब मूल रूपमा त त्यो सम्बन्धित दलहरूकै चाहिँ अब भूमिका निर्णायक हुन्छ नि त। उहाँहरू नआएको भए त फुटाउनु पर्ने थिएन नि त है। उहाँहरू खुट्टा उचालेर बसिराख्नु भएको छ है। हामी चाहिँ अब त्यो चाहिँ अब त्यो के अरे उपेन्द्रजीसँग चाहिँ हामी बस्न सक्दैनौँ, हाम्रो चाहिँ व्यवस्थापनको निमित्त उचित चाहिँ उपाय चाहिँ अब अवलम्बन गरिदिनु पर्यो भन्ने खालको उहाँहरूको चाहिँ अब अनुरोध छ र संवैधानिक हिसाबले उहाँहरूले पाउने चाहिँ अब अधिकारको कुरा पनि छ र त्यो चाहिँ त्यतिखेरको चाहिँ अब संविधानले व्यवस्था गरे अनुसारको चाहिँ उहाँहरूको प्रतिशत पनि उहाँहरूले चाहिँ पुरा गरेर बसिराख्नु भएको छ।
भनिसकेपछि त त्यो त के भने त्यो माओवादीले दोष दिने कुरा होइन कि उहाँहरूले आफ्नो दलका नेताहरूले सम्हालेर नेता र कार्यकर्तालाई सम्हालेर नसक्ने, सम्हालेर राख्न नसक्ने, अनि अरूलाई जस्तो त्यतिखेर चाहिँ अब अलि संविधानमा व्यवस्था भएको त्यो चाहिँ अब प्रति हुन्छ नि दल फेरबदलको चाहिँ प्रतिशतै चाहिँ अब तलमाथि पारेर गरेको हो भनेदेखि यो माओवादीले चाहिँ ब्लन्डर खालको अथवा प्रचण्डले ब्लन्डर खालको चाहिँ षड्यन्त्र गर्यो भन्ने खालको हुन्थ्यो है। त्यो गरे त होइन नि त। उहाँहरूले त के भने दल के अरे संविधानले तोकेको प्रतिशत पुरा गरेर बस्नु भएको थियो है। त्यो अवस्थामा उहाँहरूले चाहिँ अब त्यहाँबाट दलबाट चाहिँ निक्लिन खोजिराख्नु भएको थियो भनेपछि त्यो प्रचण्डको कुरा होइन, उहाँहरूले आफैले आफ्नो नेतृत्वको हैसियत भनौँ न पुरा गर्न नसक्ने अनि अरूलाई चाहिँ दोष दिएर हुन्छ
तर तपाईँहरूसँग त नि यो बिचमा माधव कुमार नेपाल पनि तर्सिने बेला भयो क्या, काँध हाल्दै हिँडिदिनुहुन्छ तपाईँका अध्यक्षले, नेता चाहिँ ल्याउने पार्टी एकताको कुरा बिचमा आउँछ, चर्चा हुँदैन। उता विप्लव कति महिनादेखि पार्टी एकता गर्ने भनेर बस्नु भएको छ, प्रचण्डले चाहिँ चासो देखाउनु भएन भनेर भन्नुहुन्छ। एकजना मात्रै हो र तपाईँहरूसँग रिसाएको?
होइन, रिसा पनि छैन उहाँ के अरे विप्लवजीहरू रिसाउनु भएको पनि होइन, उहाँहरूसँग हाम्रो सहकार्य पनि भइराखेकै छ। उहाँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, त्यसबाहेकका चाहिँ अन्य अब मुद्दाहरूमा पनि हाम्रो सहकार्य हुने कुरो चाहिँ अब भएकै छ। र यो पार्टीगत एकताको कुरा पनि हामीले उहाँहरूलाई ढोका बन्द गरेका छैनौँ, उहाँहरू आउँदैन नआउने कुरा पनि गर्नुभएको छैन।
होइन, मिल्ने भन्दा निल्ने गर्नु भएन क्या, मिल्ने गर्नु पऱ्यो क्या।
अब होइन त्यो होइन, त्यस्तो निल्ने कुरा पनि चाहिँ गरेका छैन, यो निल्ने कुरा पनि होइन। वास्तवमा भनेदेखि प्रचण्डले चाहिँ एउटा तपाईँले बुझ्नु होला है, यो सबै चाहिँ हाम्रा चाहिँ यो अहिलेको चाहिँ यो समकालीन चाहिँ नेताहरूको विगतदेखि अहिलेसम्मको भूमिका, उहाँहरूले खेल्नुभएको चाहिँ अब भूमिका, उहाँहरूको चाहिँ अब प्रवृत्ति सबै चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नु होला निष्पक्ष ढङ्गले है। प्रचण्ड चाहिँ त्यस्तो अरूलाई निल्ने भइदिएको भए है यो मुलुक यो यहाँ आइपुग्दैन थियो है। प्रचण्डले धेरैलाई निलिसक्थे र त्यसको त्यो निल्दै जाँदाखेरि अहिले हामीले जुन उपलब्धि हासिल गरेका छौँ यो उपलब्धि हासिल गर्न सक्ने ठाउँमा आइपुग्दैन थियो पार्टी। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ राम्रोसँग।
तर तपाईँहरूले आल्टा त गर्नुभयो नि, जस्तो माधव नेपालको पार्टीले हामी एकता गर्दैनौँ भनेर निर्णय गर्नुपर्ने आधारै कसरी खडा भयो भने तपाईँहरू त बिचमा त मिल्नेसम्मको चर्चा थियो होइन, एक आपसमा सहकार्यको कुरालाई चाहिँ एकतासम्मको कुरा थियो, अरू धेरै पूर्व माओवादी घटकहरूको चर्चा आयो। विप्लवले त सार्वजनिक रूपमा भन्नुभयो हो नि त।
होइन, त्यो होइन, त्यो चाहिँ के भने माधव नेपालजीले एकता नचाहनु भएको होइन है, बरु के भने त्यो पार्टीभित्रकै अन्तर्विरोधको कुरा हो है। माधव नेपालजीहरूकै बिचको चाहिँ कुरा नमिलेर हो। माधव नेपालजी चाहिँ अब पार्टी अहिले पनि पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ। माधव नेपालजीहरूसँग पार्टी एकता गर्नुपर्छ भन्ने यता नेकपा माओवादी केन्द्र पनि चाहिँ अब आफ्नो पूर्व मान्यतामै छ। मात्रै के हो भने त्यो नगर्ने भनेर निर्णय गरेको चाहिँ अब हाम्रो घनश्याम भूषालजीहरू को को हुनुहुन्छ उहाँहरूको चाहिँ अब बहुमतले हामी अहिले कुनै पनि पार्टीसँग एकता गर्दैनौँ, हामी हाम्रो आफ्नै खुट्टामा टेक्ने हैसियत चाहिँ अब बनाउँछौँ र त्यसपछि मात्रै कुन पार्टीसँग मिल्ने र नमिल्ने भन्ने कुरो अब हामी अलि टाइम लिएर अलि सङ्गठन विस्तार गरेर अलि सङ्गठनलाई चाहिँ देशव्यापी रूपमा चाहिँ अब अलि सुदृढ बनाएर मात्रै अलि बलियो भएको बेलामा मात्रै एकतामा जानुपर्छ, होइन भनेदेखि चाहिँ कमजोर भएको बेला पार्टी एकताको प्रक्रियामा जानु त्यो भुल हुन्छ भन्ने हिसाबले उहाँहरूले नै गर्नुभएको निर्णय हो यो।
तर चित्त त दुखाउनु भएको छ। किन दुखाउनु भएको छ भने तपाईँहरू सत्तामा जाने बेला हो भने मध्यरातमै पनि ठ्याक्क नभनिकन गइदिने होइन, सहमति गरिदिने, अनि त्यहाँबाट भित्र त्यो सत्ताबाट फिर्ता भएपछि समाजवादी मोर्चा सम्झिने क्या, साथी नै बिर्सिदिने क्या तपाईँहरू पनि।
होइन होइन होइन, त्यसको त्यो कतिपय कुराहरू अब यहाँ व्यक्त भएको छैनन् है। कतिपय ठाउँ अब हाम्रो प्रचण्ड अध्यक्ष प्रचण्डले चाहिँ माधव नेपालसँगै भन्नुभएको छ। त्यतिखेर यदि चाहिँ कुनै बेला तपाईँले भन्नुभएको कतिखेरको कुरा हो भनेदेखि चाहिँ एमालेसँग काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग जाँदाखेरिको अवस्थाको कुरा हो।
एमालेसँग जाँदाको कुरा तोडेर एमालेसँग जाँदा
यदि त्यसो गरे के अरे उहाँसँग पनि चाहिँ सल्लाह गरेर जाने कुरो चाहिँ प्रचण्डले चाहनुभएको थियो भने त्यतिखेरको त्यो एमालेसँगको एकता नै सम्भव के अरे हुने थिएन। किनभने एमालेप्रति उहाँहरूको चाहिँ जुन जुन खालको चाहिँ सम्बन्ध छ नि त्यो सम्बन्धले गर्दाखेरि त्यो कुरो उहाँ सुन्नै चाहनुहुन्न थियो है।
समीकरण।
त्यो एमालेसँग एकता कोही पनि कुनै पनि शक्ति एकता भएको उहाँले देख्नै चाहनुहुन्न थियो। त्यो भएको कारणले गर्दा उहाँहरूको चाहिँ अब दुई दलहरू बिचको चाहिँ आपसी चाहिँ अब कटुतापूर्ण सम्बन्ध र चाहिँ उहाँहरूको मनोविज्ञान यो सबैलाई चाहिँ ख्यालमा राखेर अध्यक्ष कमरेडले मैले यो कदम चाल्नु परेको हो भनेर माधव नेपाल कमरेडलाई नै भनिसक्नु भएको छ उहाँले।
तर धोका त खानुभयो नि त।
अब यो त राजनीतिमा यस्तै हो, नराम्रो गरौँ भनेर त पक्कै पनि थिएन, धोका त अब बेमानीसँग परिएछ होइन, बेमानीसँग परेपछि त धोका त अब खाइयो त नि, त्यो त धोकै हो त नि है।
छिटो बहकिनुहुन्छ कि क्या हो तपाईँहरू?
होइन, अब कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यसले चाहिँ अब कालान्तरमा कसलाई फाइदा हुन्छ भन्ने कुरा मात्रै हो। हाम्रो उद्देश्य भने त बिगार्ने थिएन है, तर के भने अब हाम्रो सहकर्मीहरू गतिलो नपर्दाखेरि राम्रो उद्देश्य राख्दा राख्दै पनि चाहिँ अब बिग्रिने खालको स्थिति पनि आउँदो रहेछ, कुरो त्यति मात्रै हो।
तर म्याजिक नम्बरको त तपाईँहरूलाई पनि अलिक घमण्डै थियो।
म्याजिक नम्बरको घमण्ड होइन है, यो चाहिँ के भने म्याजिक नम्बरको कुरो हामीले त्यसरी घमण्डको साथ केही कुरो गरे पनि होइन है। यो हामी पनि चाहिँ अब यो विगतमा धेरै कुराहरूको अहिले अब समीक्षा गर्दैछौँ विगतका चाहिँ धेरै कुराहरूको है।
समीक्षा गर्दै हुनुहुन्छ?
हामी यो म्याजिक अहिलेको चाहिँ जुन खालको चाहिँ अब हाम्रो चाहिँ अब नम्बरिङ छ, यो नम्बरिङको पछाडि अब हामीले के के गऱ्यौँ, कसो गऱ्यौँ, यो गठबन्धन गर्दाखेरि ठिक भएछ कि भएन छ कि, त्यसबाहेक हाम्रो आन्तरिक चाहिँ अब
समस्या कहाँ भयो?
समस्याहरूले पनि चाहिँ अब कहाँ चाहिँ काम गर्यो, कति काम गर्यो भन्ने कुराहरू सबैको हामी अहिले समीक्षा गरिरहेका छौँ।
तपाईँहरूको नि अर्को बडो रोचक पक्ष, अब तपाईँहरू समीक्षामा हुनुहुन्छ, 84मा एक्लै चुनावमा जाने भन्नुहुन्छ, उपाध्यक्ष पनि अध्यक्ष पनि दौडधुप पनि देखिन्छ, बिचबिचमा समाजवादी मोर्चा दिएर धक्का दिएर सरकार ढलिहाल्छ पनि भन्नुहुन्छ, फेरि सरकार दुई दलको छ, दुईटाका शीर्षस्थ नेताहरू सभापतिहरू र अध्यक्ष ढल्दैन भनेर भन्छन्। तपाईँहरूको पनि यो छटपटी चाहिँ फेरि अचम्मको छ नि त।
यो छटपटी होइन है, यो चाहिँ के भने तपाईँले अब देख्दै जानुहोला, भन्न त काङ्ग्रेसले औपचारिक हिसाबले अहिले पनि यो 84सम्मैको एकता हो, एमालेसँगैको एकतालाई कायम राखेर अब काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ चुनावी सरकार बन्ने हो भन्ने हिसाबले त उहाँहरूले भनिराख्नु भएको छ। तर त्यही सरकारमै जाने मन्त्रीहरूको चाहिँ सकस पनि चाहिँ अब उहाँहरूले सुन्नुभएकै छ, बुझ्नु भएकै छ है। अब त्यो भएको कारणले गर्दाखेरि यो अहिले धेरै कुरा बोल्दाखेरि हामीले अब त्यही फेरि अरूले अर्कै खालको अनुमान गर्छन् है, सरकार छोड्नको छटपटी भन्ने हिसाबले चाहिँ बुझ्छन् है।
होइन, कारण र आधार त हुनु पऱ्यो नि त,
हामी चाहिँ अब अहिले तत्कालै चाहिँ उहाँहरूको गठबन्धन टुटेछ भने पनि हामी सरकारमा जाने पक्षमा छैनौँ है, होइन होइन होइन, सरकार बिना त अब त्यतिखेर चाहिँ राजनीतिक दलहरूले हिसाब किताब गर्लान् है, कथं कदाचित जानु परेछ भने पनि हामी चाहिँ सरकारको नेतृत्व गर्छौँ भनेर हामी दाबी गर्दैनौँ है।
भनेको सरकार बिनै हुन्छ त्यो देश। त्यो त अङ्कगणितको हिसाबले पनि तपाईँहरूको होइन नि खासमा त।
है होइन होइन, हाम्रो नभए पनि कुनै योभन्दा अगाडि पनि त हाम्रो त अब अङ्कगणितमा त हामी चाहिँ अब अग्रस्थानमा त थिएनौँ नि, हामी पहिलो पनि थिएनौँ, दोस्रो पनि थिएनौँ नि।
त्यही त धोका खानुभयो भने त अघि मैले।
तर के भने चाहिँ अब प्रकारान्तरले त हाम्रै नेतृत्वमा सरकार बन्नुपर्ने खालको स्थिति पनि त सिर्जना भयो नि। त्यस कारण यो परिस्थितिले चाहिँ अब सिर्जना गर्ने कुरा पनि हो। तर हामी चाहिँ के हो भने हामी कुनै पनि हिसाबले पहिलो नम्बरमा अब हामी बिनाको सरकार बनाउन सकोस् हाम्रो शुभकामनै छ है, यही ठिक छ भने पनि टिकिरहोस् भन्ने पनि हाम्रो शुभकामना छ। अब कथं कदाचित अब दुई दलको बिचको चाहिँ अब गठबन्धन टुट्यो, गणितीय हिसाबले चाहिँ माओवादीको उपस्थिति बिना सरकार बन्ने खालको अवस्था सिर्जना भएन भनेदेखि त्यतिखेर चाहिँ फेरि राष्ट्रिय चाहिँ अब जिम्मेवारी सम्हाल्ने हिसाबले सोच्ने कुरा एउटा हुन्छ। तर हाम्रो पार्टीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा सरकार बनेपछि मात्र हामी सरकारमा जान्छौँ भन्ने कुरो चाहिँ हामी राख्दैनौँ है, हामी अप्ठ्यारो बनाउँदैनौँ।
अप्ठ्यारो नबनाउने। तर यो मैले नबुझेँ नि, जस्तो एकातिर एउटा भाष्य के छ भने बल्ल माओवादीले त लगायो भनेर काङ्ग्रेस एमालेमा एउटा खुसियाली जस्तो देखिन्छ, तपाईँहरू त्यही बलियो सरकार ढल्छ भन्नुहुन्छ, आधार र कारण त चाहियो नि त केही न केही
होइन, आधार कारण भन्ने कुरो त यस्तो हो, अहिले इतिहासमा यदि अहिलेसम्मको चाहिँ प्रधानमन्त्रीहरूमध्ये कमजोर प्रधानमन्त्री को हो भनेर सोध्ने हो भने केपी ओली नै हो अहिलेको स्थितिमा।
अहिलेको स्थितिमा।
किनभने दलीय चाहिँ अब त्यो अङ्कगणितको हिसाबले त बलियो देखिन्छ, तर बलियो पछाडि के भने अङ्कगणितले मात्रै सरकार बलियो र सरकार कमजोर हुने कुरा हुँदैन है।
केले हुन्छ?
उसले गरेको कार्य सम्पादनको चाहिँ अब परिणाम र त्यसको प्रभावले हुन्छ। अहिले परिणाम र प्रभाव कस्तो देखिन्छ भने पुरै चाहिँ अहिलेको यो गठबन्धनको विरुद्धमा छ आम जनसमुदायहरू। त्यसमा पनि अझ भन्ने हो भनेदेखि केपी ओली शर्माको विरुद्धमा छ। केपी ओली शर्मा कुनै पनि प्रकारको अहिले सार्वजनिक चाहिँ कार्यक्रममा जान सक्ने खालको स्थिति बनिरहेको छैन, यो कुरो त सत्य हो नि है। यतिसम्म कि एउटा चाहिँ अब कम्पाउन्डभित्र एउटा कम्पाउन्डभित्र चाहिँ सीमित हुने कार्यक्रममा समेत पनि चाहिँ अब उहाँको विरुद्धमा नारा जुलुस होला कि भन्ने डरले तपाईँले अस्ति नै देख्नुभयो नि एउटा खेलकुद कार्यक्रममा, समापन कार्यक्रममा है, उहाँ जान सक्नु भएन नि। उहाँ मात्रै के भने आफ्नै पार्टीको मिटिङमा र चाहिँ आफ्नै पार्टी मातहतको चाहिँ अब जनवर्गीय सङ्गठनको चाहिँ अब यो चाहिँ कोठामा हुने कार्यक्रममा त उहाँ गइरहनु भएको छ, होइन भने सार्वजनिक कार्यक्रममा उहाँ जान सक्ने खालको अवस्था सिर्जना भएको छैन। यो किन हो? यो उहाँप्रतिको जनताको चाहिँ अब समर्थन भएर हो त होइन नि है। जनता त आम रूपमा उहाँकै विरुद्धमा छ। त्यो भएको कारणले पनि चाहिँ अब हामीलाई के विश्वास छैन भने अहिले बाहिर बोल्दाखेरि जतिसुकै लोलोपोतो गरे पनि है, जतिसुकै चाहिँ बाहिर चाहिँ यो चाहिँ अब सोफिस्टिकेटेड चाहिँ अब कुराहरू गरे पनि अन्तत उहाँहरू इतिहासको सबैभन्दा चाहिँ कमजोर सरकारको नेतृत्व गरेर बसिराख्नु भएको छ भन्ने कुरा चाहिँ सत्य हो।
तर यहीँनिर तपाईँहरूमाथि नै आरोप लाग्छ क्या, विशेषतः प्रचण्डमाथि। जब सत्ताबाट बाहिर गएपछि समूहहरूलाई चलाइदिने, बालेनदेखि लिएर हर्कसम्मलाई उचालिदिने, त्यसै गरेर पहिचानवादीहरूसम्मलाई उचालिदिने भने एमाले आरोप लाउँछ क्या तपाईँहरू बाहिर गएपछि तपाईँहरू उचाल्नुहुन्छ कि क्या, यो घेराबन्दी गर्नुहुन्छ कि क्या हो?
त्यो त त्यस्तो होइन। हामी त के भने हाम्रो सरकारमा हुँदाखेरि पनि नहुँदाखेरि पनि हामी मुद्दा मिल्ने दलहरूसँग सहकार्यको निमित्त प्रयत्न हुन्छ है। हिजो सरकारमा हुँदाखेरि पनि मुद्दा मिल्ने दलहरूसँग हामीले सहकार्यको निमित्त प्रयत्नै गर्थ्यौँ। कतिपय चाहिँ अब सरकारमा चाहिँ आउन नचाहने, सरकारलाई ठाडै चाहिँ समर्थन गर्न नचाहने भएको कारणले गर्दाखेरि अब औपचारिक खालको सहकार्य भएन होला, त्यो अलग कुरा भयो। होइन भनेदेखि मुद्दालाई हामीले कहिले पनि सरकारमा चाहिँ अब रहेको र चाहिँ नरहेको अवस्थासँग तुलना गरेर मुद्दालाई हामीले लिने र फाल्ने कुरो पटक्कै गरेका छैनौँ है। अब सरकारभन्दा बाहिर आइसकेपछि स्वत चाहिँ सडकको आवाजहरूलाई हामीले सुन्नुपर्ने हुन्छ है। प्रमुख प्रतिपक्षी दलको हैसियतले सडकमा जनताले कुन मुद्दा उठाइराखेका छन्, ती मुद्दा चाहिँ अब कामयाबी छ कि छैनन्, उपयुक्त छ कि छैनन्, जायज छ कि छैनन्, संवैधानिक रूपले चाहिँ त्यसको चाहिँ सम्बोधन गर्न सक्ने खालका छ कि छैनन्, र चाहिँ अब छैन भने पनि चाहिँ अब नजिक ल्याएर छलफल गरेर कन्भिन्स गरेर है उनीहरूको चाहिँ मुद्दालाई सकभर चाहिँ संवैधानिक दायराभित्र ल्याउने, यदि कसैको चाहिँ त्यस्तो रहेछ भने पनि भन्न खोजेँ मैले। त्यस कारणले हामी चाहिँ त्यस्तो अरूले भने जस्तो अब एमाले त अब के भन्छ के भन्दैन
एमाले भने ठ्याक्कै शब्द कोइन गरिदिन्छु म, अराजकताको चाहिँ नेतृत्व र युट्युबहरूलाई त पैसै दिएर चाहिँ यो अराजकता फैलाउन उहाँले लाउनुभयो भन्ने खालको आक्षेप त उहाँहरूले लाउनुभयो, खुमलटारबाट पैसै मारियो भनेर के।
खोइ त्यो चाहिँ उहाँहरूको चाहिँ बरु के भने सुरु सुरुमा चाहिँ सुन्ने गरेका थिएँ है, के अरे उहाँ साइबर सेना चाहिँ उहाँले परिचालन गर्नुभएको छ अरे, पुरै संस्थागत रूपमै चाहिँ अब परिचालन गर्नुभएको छ अरे, सबै कुरा चाहिँ व्यवस्था छ अरे भन्ने चाहिँ सुनेको हो है। माओवादीसँग त्यस्तो खालको चाहिँ अब व्यवस्था गर्न सक्ने खालको आर्थिक हैसियत पनि छैन, उसको चाहना पनि त्यस्तो होइन है। यो जनतालाई मनोवैज्ञानिक हिसाबले मन जित्ने कुरा चाहिँ त्यसो गरेर मात्र सम्भव हुँदैन। त्यसको चाहिँ अब अलि सत्तामा हुँदाखेरि काम अब पनि राम्रो गरेर देखाउन सक्नु पर्यो र सत्तामा बाहिर हुँदाखेरि पनि चाहिँ अब जनताको मुद्दालाई चाहिँ सडकबाट हुन्छ कि संसदबाट हुन्छ कि त्यसको चाहिँ अब मुखरित गर्ने हिसाबले चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अब लाग्ने कुरा पनि चाहिँ गर्न सक्नु पर्यो। त्यसको आधारमा चाहिँ हुने कुरा हो। यो चाहिँ अब यो मिडियालाई पैसा दिएर यो गर्ने कुरो यो यदि चाहिँ हुन्थ्यो भने त एमाले त अहिले यस्तो त हुनु हुँदैन थियो नि त। अहिले एमाले त्यही हिजो सबै साइबर सेना जस्ता थिए है, एउटा जमानामा त पुरै चाहिँ युवाहरू जति जम्मै साइबर सेना जस्ता देखिन्थे नि त। आखिर ती युवाहरू सधैँभरि साइबर सेना भएर त बस्न सक्दो रहेछन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट त्यस्तो कुनै यो गर्ने कुरा पनि होइन, कल्पना गरिएको कुरा पनि होइन
अर्को कुरा अब तपाईँ त मन्त्री पनि भइसकेको मान्छे होइन, नेतृत्वमा पुगिसकेको मान्छे, भनेपछि यो सरकार जसरी प्रश्नको घेरामा छ त्यही आफैले काम गर्न नसकेरै हो।
हो। आफैले काम गर्न नसकेर हो, काम गर्न नसकेर पनि हो र काम गर्न नचाहेर पनि हो है। त्यो त काम गर्न त सक्नलाई त चाहना पनि हुनु पऱ्यो नि त। मूल कुरो के हो भने जनताले अहिले चाहेको कुरा के हो भन्दाखेरि त हिजो अध्यक्ष कमरेड प्रचण्डले सुरुवात गर्नुभएको सुशासनलाई निरन्तरता दिन चाहेका थिए है। भ्रष्टाचार र अनियमितताको चाहिँ अब विरुद्धमा जहाज छेड्दै हुन्थ्यो भन्ने खालको जनताको चाहना थियो, चाहना छ अहिले पनि है। उहाँहरूले त ठिक उल्टो गर्नुभयो। सुशासन पनि उहाँहरूले अब जब चाहिँ अब भ्रष्टाचारीहरूलाई चाहिँ अब बढावा दिने, अब त्यही अब संस्थागत रूपले हुन्छ कि व्यक्तिगत रूपले हुन्छ कि समूहगत रूपले हुन्छ कि है, अब भ्रष्टाचारीहरूको संरक्षण गर्ने र चाहिँ सुशासनको चाहिँ अब विरुद्धमा चाहिँ कदमहरू चाल्ने भइसकेपछि त अनि चाहिँ उहाँहरूले चाहिँ अब काम गर्न नचाहेको भन्ने कुरो बुझिन्छ कि जस्तो कि यहाँ चाहिँ अब तपाईँहरूले सुनिराख्नु भएकै छ, तपाईँहरू आफै चाहिँ मिडियामा हुनुहुन्छ, हामीसँग भन्दैन अझ मिडियामा धेरै कुराहरू आउँछन्।
आशा देखाउन नसकेको।
जस्तो कि अब एउटै प्रकृतिका मुद्दाहरू है, जस्तो रवि चाहिँ अब रवि लामिछाने है, रवि लामिछानेलाई सरकारले सोधखोजै गर्न हुन्न, उनलाई चाहिँ अब यो कानुनी चाहिँ दायराभित्र ल्याउनै हुन्न भन्ने हाम्रो कुरा होइन है।
हो।
प्रश्न उठिसकेपछि जोसुकै पनि चाहिँ अब अनुसन्धानको चाहिँ दायराभित्र ल्याउनु पर्छ, त्यो कुरामा हाम्रो कुनै विरोध होइन है।
हो।
गल्ती गरेर छ भने त्यो कारवाही पनि हुन्छ, कारवाही निष्पक्ष ढङ्गले स्वतन्त्र तरिकाले है, कुनै चाहिँ अब त्यस्तो चाहिँ नियमन गर्ने निकायले कारवाही गर्छ भने त्यसमा चाहिँ अब हाम्रो विरोध पनि हुँदैन। तर के भने एउटै प्रकृतिको मुद्दामा कसैलाई है, कसैलाई चाहिँ अब एकपछि अर्को एउटै खालको मुद्दा, एउटा हेर्नुहोस् त, यो एउटा मान्छेलाई एउटै प्रकृतिको मुद्दा पाँचवटा जिल्लामा है, त्यो पनि चाहिँ अब झन्डै चाहिँ 3 महिनासम्म चाहिँ अनुसन्धानमा चाहिँ राखेर है अब काम गरिरहेको छ। अब त्यस्तै प्रकृतिको मुद्दा चाहिँ त्यही अब हाम्रो चाहिँ अब सार्वजनिक लेखा समितिको चाहिँ सभापतिजीको श्रीमती केस उस्तै हो, तर उहाँलाई चाहिँ के भने एक दिन पनि हिरासतमा बस्न नपर्ने, सिधै चाहिँ अदालतमा उपस्थित भएकै दिन चाहिँ है होइन बिल मिल्ने, यो खालको चाहिँ सेटिङबाट चाहिँ सरकार चलाउन खोज्ने, न्यायालय चलाउन खोज्ने है, सबै गर्ने।
ऋषिकेश पोखरेल। बिल मिल्ने।
अर्कोतिर चाहिँ अब उहाँहरूको चाहिँ सत्ता साझेदारी दलकै चाहिँ नेताको चाहिँ श्रीमतीको कुरा उठिरहेको छ, नेताकै कुरा उठिरहेको छ होइन। त्यस सम्बन्धी कुनै त्यस्तो किसिमको चाहिँ अब केही चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ नदेखाउने, तत्परता नदेखाउने भनिसकेपछि त जनता त आखिर चाहिँ अन्तिम न्यायाधीश भनेको जनता हो नि है।
हो।
अन्तिम भनौँ न त्यहाँ चाहिँ वाच डगको रूपमा चाहिँ काम गर्ने यदि चाहिँ स्वतन्त्र ढङ्गले कोही छन् भने चाहिँ त्यो चाहिँ जनसमुदाय हो, जनसमुदायले हेरिराखेको छ। त्यस कारणले जनसमुदायले राम्रोसँग चाहिँ बुझिराखेका छन् कि यिनीहरूले राम्रो काम गर्न खोजेका छैनन् है।
अङ्कगणित मात्रै छ।
अङ्कगणितमा छ, तर यथार्थमा यिनीहरू सबभन्दा कमजोर छ र चाहिँ यिनीहरू सरकारमा जान खोजे पनि सरकार बनेकै पनि चाहिँ कुन सन्दर्भमा कसरी किन बनेको भन्ने कुरा पनि त सबैले बुझेका छन् नि। जतिखेर चाहिँ अब नेपाली नागरिकलाई अनागरिक बनाएर होइन भुटानी शरणार्थीको रूपमा चाहिँ अब बेच्न चाहनेहरूको मध्येको एकजना चाहिँ त्यो बेचन झा भन्नेलाई समातिसकेपछि अब यो बेचन झा भन्नेलाई समातेर अनुसन्धान गर्न थालिसकेपछि यिनले के के कुरा बग्ने हुन् होइन, कसलाई चाहिँ पोल्ने हुन् र त्यसपछि चाहिँ अब हाम्रो हविगत के हुने हो भन्ने किसिमको चाहिँ अब आतङ्कबाट चाहिँ र अर्कोतिर चाहिँ त्यति नै खेर तपाईँले त देखिरहनु भएको छ, सुनिराख्नु भएको छ, यो चाहिँ गिरिबन्धु टी स्टेटको कुरा है, अन्त अन्त पनि त्यस्तै जग्गाको कुराहरू उठिरहेका थिए। त्यस भएको कारणले गर्दाखेरि उहाँहरू आफैले यो सरकार चाहिँ भत्काउने र बनाउने प्रक्रियाको सुरुवात गर्नुभएको कारण पनि के हो त भन्दाखेरि अब प्रचण्डको सुशासन र यो भ्रष्टाचार विरोधी अभियानले यो दुई ठुलो दल चाहिँ अब सिद्धिने भयो, यो दुई ठुलो दलको चाहिँ नेताहरू चाहिँ सिद्ध्याउने भए भन्ने आतङ्कबाट चाहिँ सिर्जना भएको हुनाले उहाँहरूले राम्रो काम गर्ने त सोचै थिएन, योजनै थिएन, अनि कहाँबाट चाहिँ हुन्छ त नि राम्रो काम?
तपाईँहरू पनि त अनि फेरि काङ्ग्रेसप्रति अलिक नरम देखिनुहुन्छ, एमालेप्रति अलिक गरम देखिनुहुन्छ।
होइन, हाम्रो त्यस्तो छैन। मुद्दा बेसमा चाहिँ अब हाम्रो समर्थन र विरोध हुन्छ।
बिचमा शेरबहादुर देउवासँग भेटघाट भयो कि क्या हो प्रचण्डको?
होइन, त्यस्तो भेटफेर भेट्न नहुने कुरा पनि होइन है। अब त्यस्तै पर्दाखेरि त के अरे ओलीसँग पनि भेट्न सकिन्छ, त्यो भेट्न नहुने त्यो त हामी छुवाछुतको चाहिँ राजनीति पनि गर्दैनौँ है। त्यो भएको कारणले अब भेट्ने र नभेट्ने कुरा पनि होइन। आवश्यक पर्दाखेरि दुवै दलको पनि विरोध गरिन्छ, आवश्यक नपर्दाखेरि अब दुवै दललाई समर्थन गर्नुपर्ने खालको स्थिति पनि सिर्जना होला। हाम्रो मुद्दा बेसमा आधारित हुन्छ हाम्रो चाहिँ समर्थन र विरोध भन्ने कुरा चाहिँ।
सेरा दरबारले नरम बनाएको त छैन।
सेरा दरबारमा त हामी के भन्न चाहन्छौँ भने यदि यो सरकारको दम छ भने सेरा दरबार पनि अनुसन्धानको दायराभित्र ल्याए हुन्छ र त्यसको साथसाथ यो गिरिबन्धु टी स्टेट पनि ल्याउनु पर्यो, यो भुटानी शरणार्थी चाहिँ अब केस पनि चाहिँ ल्याउनु पर्यो, ल्याउन सक्नु पर्यो नि त। यदि चाहिँ उहाँहरू चाहिँ हामीले भनेको कुरा अनुसारको आतङ्कित भएर उहाँहरूको यो गठबन्धन बनेको यदि होइन भने प्रचण्डको पालामा अगाडि बढाइएका फाइलहरू चाहिँ अब निरन्तर रूपमा अगाडि बढाए हुन्छ नि त उहाँहरूले पनि। त्यस कारण सेरा दरबार मात्रै होइन, अरू पनि है। यो स्विस ब्याङ्कमा चाहिँ अब कसको खाता छन् नेपालीहरूका, त्यो पनि चाहिँ अब छानबिन चाहिँ गरे हुन्छ है। कम्बोडियाको कुरा त उठेकै छ, प्रश्न उठेपछि चाहिँ छानबिन गर्नुपर्छ पर्दैन है।
परो।
यदि चाहिँ भनौँ न, यदि चाहिँ उहाँहरूको चाहिँ दम छ भने र उहाँहरूमा चाहिँ त्यो नैतिक साहस छ भने र कमजोर अरूले लगाएको जस्तो के अरे आरोप जस्तो चाहिँ उहाँहरूको गल्ती र कमजोरी छैन भने उहाँहरूले त यो सबै चाहिँ सरकारमा हुँदाखेरि छानबिनको प्रक्रियामा ल्याएको हुन्छ नि त है।
बलियो सरकारले है।
त्यो चाहिँ अब कुन तरिकाबाट हुन्छ है, त्यो संसदीय समिति मार्फत हुन्छ कि अथवा चाहिँ अलि उच्च तहको चाहिँ छानबिन समिति बनाएर हुन्छ कि अथवा आयोगै बनाउनु पर्छ कि, गरे त हुन्छ नि त। त्यसकारण यो सिंहदरबारको कुरा त के हो भने यो धेरै चाहिँ विरोध भयो, केपी ओलीको विरोध भयो, यो सरकारको विरोध भयो, त्यो कुरो उठाइदिएपछि यिनीहरूको मुखमा बुझो लाग्छ कि भन्ने सोच बनाएको होला। त्यो एक नम्बरमा छानबिन गरे हुन्छ।
माओवादी पछि हट्दैन,
माओवादीलाई कुनै डर छैन, किनकि माओवादीको त्यहाँ संलग्नतै छैन, माओवादीले कुनै गल्ती गरेकै छैन।
यो त बडो राम्रो कुरो भयो नि। त्यसो भने त यी ठुला फाइलहरू बाहिर आए खुल्ले भने त आम नागरिकका लागि त त्यो त खुसीको कुरा।
हो, हामीले त चाहेकै छौँ, हामी त सार्वजनिक रूपमै चाहिँ अब चाहिँ भनौँ न, अब प्रचण्ड कमरेडले पनि अब यो हामी त यो तल्लो तहका मान्छेले बोलिराखेका छौँ, यो मौका पाउँदाखेरि प्रचण्ड आफैले यो त्यो सोच माग गर्ने पक्षमा हुनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर धन्यवाद, मलाई पनि बोलाउनु भयो, विषयवस्तु राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।